अनागत विधानम तु कर्तव्यम शुभमिच्छिता आपदम शङ्खमानेन पुरुषेण विपश्चिता। महाभारतको श्लोकको सार अथवा आशय के हो भने बुद्धिमान मानिसले विपत्ति आउनु अघि नै त्यसको सामना गर्ने उपाय सोचेर राख्नुपर्छ अरे। तर विपत्ति सधैँ सूचना दिएर भने आउने रहेनछ, होइन त? न बाजा बजाएर आउँछ, न समय मिलाएर नै आउँछ। कहिलेकाहीँ त केही सेकेन्डमै मान्छेको सारा संसार नै उजाड बनाइदिन्छ। आज मन एकदमै भारी भएको छ। कहिल्यै नसोचेको, कहिल्यै नदेखेको र कहिल्यै नभोगेको विषम परिस्थितिमा छौँ आज हामी यतिखेर। त्यसो त हामीले 2072 सालको त्यो कहाली लाग्दो भूकम्प पनि देखेकै हो र झेलेकै पनि हो। वर्षै पछि आउने बाढी पहिरो र त्यसले निम्त्याएको विनाशलाई पनि देखेकै हो। सिङ्गो विश्वलाई नै स्तब्ध बनाउने कोरोना महामारीको त्यो त्रासदीपूर्ण कालखण्ड पनि भोगेकै हो, होइन त? तर मैले मेरो जीवनमै यस्तो भयावह, यति अकल्पनीय र सेकेन्डभरमै सिङ्गो सभ्यता नै सोहोरेर लैजाने यस्तो प्राकृतिक विपत्ति भने कहिल्यै देखेको थिइनँ। हिजो बुधबार भोटेकोशीमा आएको यो बाढीले केवल धमिलो पानी मात्रै बगाएन, यसले मान्छेका घर बगायो, गाउँ बगायो, बस्ती बगायो, स्कुल बगायो, जीवन बगायो, वर्षौँको मेहनत र पसिना पनि बगायो अनि लाखौँ सुन्दर सपनाहरू एकैछिनमा तहस नहस बनाइदियो। कति ठाउँमा सडक छैन, पुल छैन, प्रसारण लाइन छैन। देशको एउटा महत्त्वपूर्ण भूगोल आज आफैसँग सम्पर्कविहीन जस्तै भएको छ। र सबैभन्दा पीडादायी कुरा, रसुवाबाट बगेका प्राणविहीन शरीरहरू चितवन र नवलपरासीको नारायणी किनारमा भेटिरहेका छन्। अस्पतालका शवगृहहरू भरिएर लास राख्ने ठाउँको समेत अभाव भएको खबरहरू आउन थालेका छन्। कतिका त लास जिम्मा लिने आफन्त समेत छैनन्। त्यसैले अहिलेका लागि आफ्ना राजनीति थाँती राखौँ, वाद विवाद पनि थाँती राखौँ, को कुन पार्टी, को कुन विचार सब बिर्सिदिउँ, किनकि विपत्तिमा परेको मान्छेका लागि उसको पार्टी महत्त्वपूर्ण हुँदैन, विचार पनि महत्त्वपूर्ण हुँदैन। उसलाई चाहिएको हुन्छ सहयोग गर्ने हात, तपाईँ हाम्रो साथ अनि भरोसा। विपत्तिमा परेकालाई तपाईँ एक्लो हुनुहुन्न, हामी छौँ है भनेर महसुस मात्रै गराउनु नै आजको सबैभन्दा ठुलो धर्म हुन जान्छ। हो, हामीले फेरि एकपटक एकजुट भएर उभिने बेला आएको छ। विपत्तिमा बाँचेकाहरूलाई हाम्रो खाँचो छ। जहाँ हामी जहाँ छौँ त्यहीँबाट जे गर्न सकिन्छ गरौँ। तपाईँ हामीले पठाएको सानो सहयोगले कसैको चुलो बल्न सक्छ, कसैको पेट भरिन सक्छ र कसैलाई फेरि उठ्ने हिम्मत मिल्न सक्छ। त्यसो त मलाई विशेष गरी विदेशका थुप्रै साथीहरूले हामी कसरी सहयोग गर्न सक्छौँ भनेर खबर गर्नुभएको छ, भनिरहनु भएको छ। राज्यले एकद्वार प्रणाली मार्फत सहयोग गरौँ भनेर भनिरहेको पनि छ। हाम्रा थुप्रै कलाकर्मीहरूले पनि आफूले सकेको सहयोग गरिरहेका खबरहरू आइ नै रहेका छन्। कतिले प्रधानमन्त्री दैविक प्रकोप उद्धार राहत कोषमा कसरी पैसा पठाउने भनेर सोधिरहनु भएको छ। कोही कोहीले त म रजतपट मार्फत पठाउँछु, जम्मा गरिदिनु होला समेत भनिरहनु भएको छ। ठिक छ, जहाँ जसरी सहयोग गर्न सकिन्छ गरौँ। हामी मार्फत आएका रकमहरू पनि हामी सरकारले भनेको कोषमा त्यो पनि पारदर्शी रूपमा तत्कालै जम्मा गरिदिने वचनबद्धता प्रकट गर्न चाहन्छौँ। हामी र हाम्रो टिमको तर्फबाट पनि सकेको सहयोग गर्ने नै छौँ। कवि दिनेश अधिकारीको शब्द सापटी लिएर भन्नुपर्दा, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। त्यसो त आज कार्यक्रम चलाउन पटक्कै मन छैन, तथापि यो हाम्रो कर्म हो। कर्म पनि यस्तो हो कि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत जस्तै। देश विपदमा छ, जनता आहतमा छन्, हामी भने मनोरञ्जनका समाचार देखाउन बाध्य छौँ। अन्यथा नलिनुहोला, किनकि धेरै सिनेमाहरू रिलिजको क्रममा छन् र ती सिनेमाहरूबारे सूचना दिनु हाम्रो धर्म हो। त्यसैले आउनुहोस् कार्यक्रम सुरु गरौँ। हिजोदेखि साउथ मुभी टक्सिक लागेको छ र टक्सिक लागेको मात्रै छैन, यसले देशभरिका हल कब्जा गरेको छ भन्दा फरक नपर्ला। तर हिजो हाम्रा केही सञ्चारकर्मी साथीहरूले टक्सिक हेरेछन्, उनीहरूका अनुसार टक्सिक राम्रो छैन अरे, र अरूले पनि जसले हेरे उनीहरूको पनि टक्सिकका बारेमा राम्रो प्रतिक्रिया छैन। पहिला यही टक्सिकसँग डराएर केही सिनेमाहरूले आफ्नो रिलिज डेट चेन्ज गरेका थिए, तर अभिनेत्री निता ढुङ्गाना भने टसका मस भएनन्। उनले टक्सिकसँगै आफ्नो सिनेमा लगाउने निर्णयबाट पछि हटिनन्। भोलिदेखि निता ढुङ्गानाको पार्वती लाग्दैछ। एक अर्थमा निताले जितिसकिन् भन्दा पनि हुन्छ, तर देशको परिवेश यस्तो छ, यस्तो विषम परिस्थितिमा पनि सिनेमा लगाउनु पर्ने बाध्यता छ हाम्रा सिनेकर्मीहरूलाई। गीतकार कृष्णहरि बरालले भने जस्तै भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भने जस्तै अब तोकियोको डेटमा आफ्नो सिनेमा नलाउँदा या अरू कुनै डेटमा जाँदा त्यहाँ अलरेडी कुनै साता त तीन तीनवटा, कुनै साता चार चारवटा समेत सिनेमाहरू तमतयारी अवस्थामा बसेका छन्। त्यस कारणले भागेर जाने ठाउँ छैन। हामी निताको सिनेमा पार्वतीको कुरालाई एकैछिनपछि जोड्नेछौँ, सम्बन्धित कर्मीसँग कुरा पनि गर्नेछौँ। तर त्योभन्दा पहिला केही कुरा। एकातिर गौँथलीले 6 हप्तामा 25 करोडको आँकडा पार गरिरहँदा अर्कोतिर मास्टरनीले भने पहिलो सातामा 40 लाख कलेक्सन गर्न पनि धौधौ परिरहेको देखिन्छ। एक त दुर्गेश थापाको त्यो गीत, अर्को विदेशी सिनेमाको नक्कल, यी दुई कुराले मास्टरनीलाई डुबायो भन्दा फरक नपर्ला। राजधानीका हलहरूमा त तैबिसेक केही चहल पहल देखियो, तर त्यो पनि आफैले टिकट काटेर आफ्ना मान्छे लगेर देखाइएको भन्ने आरोप लाग्यो प्रियङ्कामाथि। तर यसलाई आफैले टिकट काटेर भन्दा पनि आफ्नो सम्बन्धलाई क्यास गरेर कर्पोरेट बुकिङ गरेको भन्दा अलि राम्रो सुनेला होइन त प्रियङ्काजी। जे होस्, समष्टिमा भन्नुपर्दा मास्टरनी सोचे जस्तो चलेन नै भन्नुपर्छ। अब त झन् त्यसमाथि टक्सिकले सारा सो कब्जा गरिसकेको अवस्था छ र त्यसमाथि भोलिदेखि पार्वती लाग्दैछ। हेरौँ के हुन्छ। उता गौँथलीले भने आफ्नो प्रदर्शनको 51 दिन पुरा गर्ने निश्चित देखिएको छ। यसै क्रममा गौँथलीका ठुले अर्थात् अभिनेता अरुण छेत्री यतिखेर जापानमा छन् र जापानमा पनि गौँथली हेर्नेहरूको मेला नै लागेको छ भन्दा फरक नपर्ला। यसैबीच यता नेपालमा गौँथली र खल्तीबीच एउटा सहमति समेत भएको छ। खल्ती एपबाट गौँथली हेर्न टिकट काट्ने 60 वर्षका माथि ज्येष्ठ नागरिकहरूले अब उपरान्त आफ्नो पैसा फिर्ता पाउने भएका छन्। अर्थात् 60 वर्ष माथिका दर्शकहरूले गौँथली अब निशुल्क रूपमा हेर्न पाउनेछन्, तर आफू 60 वर्ष पुगेको प्रमाणपत्र पनि पेश गर्नुपर्ने छ रे, पर्छ रे। जे होस्, अब भने पार्वतीको कुरा, जस्तो कि मैले अघि सुरुमा पनि भने कि भोलि शुक्रबारदेखि पार्वती लाग्दैछ। प्रदर्शनको पूर्व सन्ध्यामा पार्वतीले आफ्नो पहिलो परीक्षण प्रदर्शन मोफसलमा गएर गरिसकेको छ। अस्ति मङ्गलबार पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा यसको परीक्षण प्रदर्शन गरिएको थियो र हेर्ने जति सबैले नै पार्वतीलाई एकदमै मन पराएका छन्। बाँकी यो रिपोर्टमा।
पूर्वी चितवनको म्याङ्गो जनज्योति सिनेमा हलमा अस्ति मंगलबार अटिजमको कथा बोकेको सिनेमा पार्वतीको विशेष प्रिमियर सो भव्य तथा अत्यन्तै भावनात्मक वातावरणमा सम्पन्न भएको छ। सिनेमाको प्रिमियरमा अटिजम भएका बालबालिकाका अभिभावक, अटिजम भएका बालबालिका, सामाजिक अभियन्ता लगायतको उपस्थितिले हल खचाखच भरिएको थियो। सिनेमा सुरु हुनु अघि नै दर्शकहरूको यस्तो उत्साह देखेर हलको प्रवेशद्वारमै निता ढुङ्गाना र अशोक दर्जी अर्थात् पार्वतीका दिदीभाइ मज्जैले ठुम्का लगाएर दर्शकहरूलाई मनोरञ्जन गराइरहेका थिए।
सिनेमा सुरु हुनु अघि नै म्याङ्गो हलका तर्फबाट सिनेमाका कलाकर्मीहरूलाई स्वागत गरिएको थियो। हलभित्र पसेर निताले सिनेमा सुरु हुनु अघि दर्शकलाई सम्बोधन गरेकी थिइन् र पार्वती आफ्नो सपना हो भनेकी थिइन्।
चलचित्र पार्वती चाहिँ मेरो सपना हो, मेरो एकदमै ठुलो सपना।
सो अवसरमा सिनेमाका वितरक करण श्रेष्ठले पनि दर्शकलाई सम्बोधन गरेका थिए। जे होस्, सिनेमाका मार्मिक दृश्यहरूले हलमा उपस्थित धेरै दर्शकहरूका आँखा रसाएका थिए भने कतिपय दर्शकहरू भावुक भएर आँसु पुछिरहेका समेत देखिन्थे। पार्वतीको प्रदर्शनपछि अभिनेत्री निता ढुङ्गाना पार्वतीकै गेटअपमा प्रस्तुत हुँदा एकछिन अघि सिनेमाको पर्दामा देखिएकी नितालाई उस्तै रूपमा आफ्नै अगाडि पाउँदा दर्शक निकै उत्साहित समेत भएका थिए। सोही गेटअपमा निताले दर्शकहरूले दिएको मायाप्रति आभार प्रकट गरेकी थिइन्।
मैले मेरो दर्शकको माया पाएर थाहा भइसकेको छ। अब म रुन्छु, अब म रुन्छु जब यो सिनेमा सफल हुन्छ।
यस्तै निताको अभिनयको मुक्त कण्ठले प्रशंसा गर्दै स्थानीय दर्शकले दिएको प्रतिक्रियामा निता भक्कानिएकी समेत थिइन्। जे होस्, पछिल्लो समय समाजमा अटिजमको समस्या निरन्तर बढ्दै गइरहेको सन्दर्भमा यस्ता सृजनात्मक र रचनात्मक सिनेमाहरूको निर्माणले अटिजम समस्या भएका मानिस र उनीहरूको परिवारलाई बुझ्न सहज भएको दर्शकको प्रतिक्रिया थियो।
विशेष क्षमताको व्यक्ति हो, उहाँहरूको रुचि अनुसार चाहिँ हामीले उहाँहरूलाई ट्रिट गर्न सक्यौँ, केही सिपहरू दिन सक्यौँ भने त्यो व्यक्तिले नै यो समाजलाई परिवर्तन गर्न सक्छ भन्ने कुरो सन्देश दिएको छ।
सम्म आउँदै गर्दाखेरि जुन म्यासेज दिनुपर्ने थियो समाजको लागि, त्यो म्यासेज पूर्ण रूपमा यो फिल्मले दिएको छ।
क्षमता भएका जुन एउटा बौद्धिक अपाङ्गता, शारीरिक अपाङ्गता भएका बाबु नानीहरूलाई समाजले हेर्ने दृष्टिकोणमा एउटा उजागर गराइदिनु भयो र अभिभावकलाई पनि एउटा चाहिँ मन दुखिरहेका घाउहरूलाई चाहिँ एउटा अलिकति चाहिँ यस्तै रहेछ भन्ने कुरा चाहिँ पनि गर्न सक्छ भन्ने आशा पनि र एउटा सन्तुष्टि पनि देख्न पाइयो।
आफ्नो जीवनमै भोगिरहेको म्यामले अब राम्रो गर्नुभएको छ।
अब अटिजम भएको प्यारेन्ट्सहरूले त धेरै नै बुझ्नुहुन्छ, हामीले देखिरहेको समाजमा देखिरहेको पनि। अनि अटिजम भएको बच्चा अब सुस्त मनस्थिति होइन, उनीहरू फरक किसिमको भएको मान्छे हो भनेर चाहिँ बुझ्न सकिन्छ।
पार्वती फिल्म एउटा बडो सृजनात्मक छ र समाजलाई एउटा राम्रो सन्देश दिने खालको एउटा अपाङ्ग एउटा युवतीले जुन एउटा साहस आँटका साथ जुन कुराहरू उहाँले गर्नुभयो र समाजलाई ज्यादै राम्रो सन्देश एउटा दिएको छ, होइन, प्रभाव भएको छ। नेपालका अधिकांश फिल्महरू मैले अहिलेसम्म देखेका फिल्महरू इन्डियनहरूको नक्कल, लभ स्टोरी अनि फाइट हुँदा नहुँदा कुराहरू गर्ने, होइन, इन्डियन नक्कल हुन्थ्यो भने यो चाहिँ बिल्कुल एउटा सृजनात्मक छ, रचनात्मक छ र समाजलाई राम्रो सन्देश दिन सकेको छ।
एकदमै छोयो, मनभित्रै पुग्यो होइन। मैले अघि नै पनि तपाईँलाई भनिरहेको थिएँ, मलाई त एउटा परिवारभित्रकै कुरा भएको कारणले त्यो हेर्दैमा मलाई मन छोएको थियो भने अहिले त झन् त्यहाँभित्र नै प्रवेशै गरेको जस्तो, मैले नै भोगेको जस्तो, म त दिन प्रतिदिन त्यसमै फेस गरिराखेको मान्छे हो नि त।
दिदीभाइ बिचको त्यो सम्बन्ध देखाइयो जुन त्यहाँनिर अब एउटा अभिभावकले आफ्नो छोराछोरीहरूको सङ्घर्ष, त्यो सफलताको लागि कति सङ्घर्ष गर्नुपर्छ भनेर देखाइयो। अनि समाजको ती कुराहरूले कसरी आफ्नो सन्तानप्रतिको मायाको त्यो भ्यू, पोइन्ट अफ भ्यू फेर्छ भन्ने कुरा देखाइयो। यी सबै चिजको मिश्रण बनेर लेखिएको यो पार्वती चित्र चाहिँ मलाई एकदमै राम्रो लागेको छ र म चाहिँ यो चित्र हेर्दा कतिचोटि रोएँ पनि।
यो समाजमा जुन अटिजम भएको बच्चाहरूलाई यो समाजले अथवा अभिभावकले जुन हेर्ने नजर छ, त्यो हेर्ने नजर चाहिँ गलतबाट सकारात्मक आओस्, होइन। त्यो बच्चाहरूले पनि केही क्षमता हुन्छन्। हामीले खास सोसाइटीले, परिवारले, यो समाजले बुझ्नुपर्छ। उनीहरूको क्षमताको विकास गर्न सक्यौँ भने एउटा पार्वतीले कसरी ख्याति प्राप्त गर्यो भन्ने कुरा यो फिल्मले यो सन्देश दिएको छ।
मुभी एकदमै राम्रो छ। अझ निता दिदीले गर्नुभएको एक्टिङ त बबाल नै छ। उहाँले जुन क्यारेक्टरमा रहेर चाहिँ एक्ट गर्नुभएको छ, एकदमै सम्मान गर्न लायक छ।
अनि सँगसँगै मुभीबाट धेरै कुरा सिक्न पनि सकिन्छ। नर्मल्ली अहिले अटिजमको केसहरू नेपालमा धेरै बढ्दो क्रममा छ। त्यो चाहे धेरै टिभी हेरेर होस्, फोन हेरेर होस्, फोनले गर्दा पनि बच्चाहरूलाई अटिजम चाहिँ धेरै बढिरहेको छ अहिले। त्यो बच्चाहरूलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, नर्मल्ली जन्मैदेखि अटिजम भएका र 2-3 वर्षमा गएर पनि अटिजम, 5 वर्ष 6 वर्षमा गएर पनि अटिजम देखिरहेको छ। त्यो बच्चाहरूलाई चाहिँ कुन एक्टिभिटी गराएर कसरी ट्रेनिङ दिएर चाहिँ अझै उनीहरूलाई बेटर बनाउन सकिन्छ, उनीहरूको चाहिँ रुचि केमा छ त्यो जानेर चाहिँ उनीहरूलाई त्यही अनुसार ट्रेनिङ दिएर चाहिँ भविष्य राम्रो बनाउन सकिन्छ भन्ने तरिकाको ज्ञान दिएको छ। सबैजनाले हेर्नु होला, एकदमै राम्रो छ।
यो मुभी चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ एकदम माया गर्नुपर्छ र सम्पूर्ण अटिजम भएको बच्चाहरूलाई पनि केयर होइन, सबैले केयर लभ सबै कुराहरू भयो भने चाहिँ त्यो बच्चा चाहिँ क्योर हुनसक्छ भन्ने कुरा चाहिँ यो मुभीले देखाएको छ।
यता हलमा सिनेमा प्रदर्शन भइरहँदा भने दिदीभाइ अर्थात् निता र अशोक एकअर्कालाई अँगालो हालेर रोएका रहेछन्। अशोकले हामीलाई यस्तै सुनाए।
दिदी र म चाहिँ अब अगाडि नै हाफ टाइम पछि हामी माथि गएर बसेका थियौँ। हामी भित्रै बसेर मुभी हेरिरहेको थियौँ। त्यो टाइममा दिदीभाइ एकअर्कालाई अँगालो मारेर रोइरहेको थियौँ, हाम्रो काम सक्सेस भएको खुसीमा होइन।
थुप्रै सिनेमामा सफल अभिनय गरेकी निताले पहिलोपटक निर्देशन गरेको सिनेमा हो पार्वती। सिनेमा लाग्नु अघिसम्म दर्शकको कस्तो प्रतिक्रिया आउला भनेर पर्खिरहेकी निताले अभिनयका क्रममा आफूले जहाँ जहाँ जस्तो महसुस गरेको दर्शकले पनि त्यहीँ त्यहीँ त्यस्तै महसुस गरेको देख्दा निकै भावुक भएको प्रतिक्रिया दिइन्।
जहाँ जहाँ दर्शकले पिन्च हुन्छ, जहाँ ताली आउनुपर्ने, जहाँ रोदन आउनुपर्ने, जहाँ हिचकिचाहट आउनुपर्ने, जहाँ जहाँ आउँछ भन्ने फिल गरेको थिएँ, त्यही त्यही नै त्यही भयो कि। मैले मेरो कानले प्रत्यक्ष सुनिरहेको थिएँ, म बाहिर थिएँ। अनि भित्र जाँदाखेरि त कतिजना त त्यो पक्कानेर गाह्रो भएर मुख छोपेर पनि बस्नु भएको थियो होइन। जे होस्, मैले जे सपना बुनेको थिएँ, जे इमेजिन गरेको थिएँ र यहाँ आज पब्लिक प्रिमियर भनौँ न, उहाँहरूले एकदमै रुचाइदिनु भएको छ, एक्सेप्ट गरिदिनु भएको छ पार्वतीलाई। त्यो कुराले खुसी बनाएको छ।
नेपालीपनको सिनेमा बनेमा दर्शकले माया गर्ने भन्दै दर्शकले पार्वती उत्कृष्ट सिनेमा बनेको प्रतिक्रिया दिएका थिए।
अझ हामीले के बुझ्नु पऱ्यो, नेपालीपनको चलचित्र बनाउनु पऱ्यो क्या। नेपालीपनको चलचित्र हामीले बनाउन सक्यौँ भने र मेकिङमा हामीले मिहिनेत गऱ्यौँ भने दर्शकले नेपाली चलचित्रलाई पनि मन पराउनुहुन्छ र नेपाली चलचित्रलाई मन पराउन लागेपछि यसरी मन पराउनुहुन्छ कि यहाँ मेला महोत्सव लागे जस्तो हुन्छ हलहरूमा।
हेर्नुहोस्, हरेक बच्चाको एउटा सपना हुन्छ, तर हरेक बच्चाको सपना बुझ्ने समाज भने हुँदैन। हो, त्यही समाजले राम्रोसँग बुझ्न नसकेका बच्चाहरूको कथा हो पार्वतीको कथा। अटिजमको कथा बोकेको सिनेमा पार्वतीको प्रिमियरमा सिनेमा हेर्ने दर्शक मात्रै पुगेका थिएनन्, आफ्ना सन्तानको फरक संसार बुझ्न सङ्घर्ष गरिरहेका अभिभावक पनि थिए। कहिलेकाहीँ सिनेमा हेरेर बाहिरिँदा हामीसँग कथा मात्रै बाँकी रहँदैन, एउटा प्रश्न पनि बाँकी रहन्छ। पार्वती हेरेपछि सायद त्यही प्रश्न बाँकी रहन्छ, हामीले फरक बच्चालाई साँच्चै फरक भनेर बुझ्यौँ कि कमजोर भनेर बुझ्यौँ? जे होस्, चितवनमा भएको प्रिमियरमा दर्शकले दिएको प्रतिक्रियाले पार्वती राम्रै चल्ने सङ्केत गरेको छ। त्यसो त धेरै कुरा रिपोर्टमा आइसकेको छ, तर यो सिनेमाको बारेमा भन्नै पर्ने कुरा चाहिँ के छ भने निताले अद्भुत काम गरेकी छन् पार्वतीमा। त्यसो त आगामी चैत्र महिनासम्म नितालाई जित्ने अभिनय भएका सिनेमाहरू पनि नआउलान् भन्न सकिन्न, तर पार्वती हेरिसकेपछि एउटा कुराको चाहिँ दाबी गर्न सकिन्छ, त्यो के भने अब हुने नेसनल अवार्डमा पार्वती एउटा दौरो प्रतिस्पर्धी भने हुने निश्चित छ। निता र निताको टिमलाई अग्रिम शुभकामना छ। र यसै क्रममा यतिखेर हामीसँग यहाँ स्टुडियोमा पार्वती की पार्वती अर्थात् निता ढुङ्गाना हुनुहुन्छ। बाँकी कुरा उहाँबाटै जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब परिस्थिति देखिहाल्नुभयो यस्तो छ, अब यस्तै परिवेशका बिचमा यहाँको सिनेमा भोलिदेखि लाग्दैछ।
सर्वप्रथम त अब यो सिनारियोमा चाहिँ विभिन्न न्युज विभिन्न तरिकाले हेर्दाखेरि एकदमै असहज, एकदमै गाह्रो अनुभव भइरहेछ, सम्पूर्ण जनतामा भइरहेछ र त्यो स्वयं म आफैलाई पनि परिरहेछ होइन। अहिलेको समयमा जो जो यो घटनामा बित्नुभयो उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र साथसाथै यो देशलाई पनि आएको विपद र हामीलाई पनि आएको विपद, हामी सबैलाई आएको हो। यो सिचुएसनमा चाहिँ मेन कुरा के बोल्ने के नबोल्ने भइरहेछ कि दाइ।
यस्तो छ कि अब यो के हो क्या, बाध्यता हो कि व्यवस्था हो कि के हो अब एकातिर देशको स्थिति यस्तो छ, जनता आहतमा छन्, कतिका घरबार उजाडिएको छ।
हजुर,
अब हामीले उयो मैले अघि पनि कार्यक्रममा भने कि मनोरञ्जनको कार्यक्रम चलाउनु पर्ने बाध्यता, कर्म गर्नुपर्ने, अर्कोतिर तपाईँहरूको सिनेमा लाग्दैछ।
बाध्यता कर्म
र मैले अघि उदाहरण दिएँ कि भागेर जाउँ कुन ठाउँ जाउँ भनेपछि अब यहाँबाट भागेर कहाँ जाने त? अब डेटै छैन तपाईँलाई, फेरि तपाईँहरू पनि बाध्यता छ। के हो यो? बाध्यता हो, व्यवस्था हो,
यो के हो?
के हो यो?
अब हिजोसम्म हामी एकदमै अर्कै किसिमको माहौल थियो, किनभने शुक्रबारदेखि हाम्रो चलचित्र रिलिज हुँदै थियो। पब्लिसिटीको धेरै कुरा तरिकाहरू थिए हामीसँग। जब हामी चितवनमै थियौँ, चितवनबाट फर्किसके पछाडि सायद थोरै समय ढिला भइदिएको भए हामी फर्किनको लागि सायद त्यो विपत्ति हामीमाथि पनि आइपुग्थ्यो होइन। भाग्यवश भगवान्को कृपाले हामी चाँडै आयौँ र आउने बित्तिकै विभिन्न किसिमको न्युजहरू सुन्दाखेरि धेरै दुःख लाग्यो, धेरै सरसल्लाह पनि गऱ्यौँ, बस्यौँ हाम्रो टिम। अनि सबैले मलाई नै जिम्मा दिनुहुन्छ, तिमी जे गर्छौ त्यो नै गर्नुपर्छ भन्ने हिसाबले डिसिजन मलाई छोडिदिनु भयो। अब यस्तो परिस्थितिमा मैले मेरो सिनेमा चल्दैछ आउनु पनि भन्न सुहाउँदैन मलाई होइन, म भन्दा पनि भन्दिनँ। म अहिले चाहिँ यहाँ आएको केही कुराहरू छन् राख्नलाई र हजुरले प्रश्न गर्नुहुन्छ त्यसको एन्सर त दिउँला, तर मेरो चलचित्रको लागि भनेर आएको पनि होइन। अब मलाई डिसिजन छोडिसके पछाडि मैले रातभरि सोचेँ, सल्लाह गरेँ, डिस्ट्रिब्युटरसँग सल्लाह गरेँ, हलवालाहरूसँग उहाँहरूले सल्लाह गर्नुभयो। मलाई साँच्चीकै भन्यो भने यो समयमा फिल्म रिलिज गर्न मन छैन, तर बाध्यता छ मलाई, एकदमै ठुलो बाध्यता छ। अघि हजुरले भने जस्तो भागेर जाउँ, कुन ठाउँ जाउँ, अरूको डेटमा जाउँ, 4-5वटा फिल्म अलरेडी नै त्यही छ, फेरि त्यसपछि जाउँ, फेरि हुन्छ नि सो पनि पाउँदैन, कसैले कसैलाई पनि राम्रो हुँदैन त्यहाँ। अहिले म सिङ्गल डेटमा छु, मेरो सिचुएसन यस्तो चलिरहेको छ। अब मैले भगवान् भरोसा, ठिकै छ, मेरो फिल्म जे होला होला, मैले त आफ्नो कर्म गर्ने हो नि त, मैले आफ्नो कर्म गर्ने हो, कर्म गरे अनुसार चलचित्र बनेको छ। भोलिदेखि रिलिजै गर्नुपर्ने मलाई बाध्यता छ। अब रिलिज हुन्छ चलचित्र, तर जे होला होला केही छैन। तर यो विषम परिस्थितिमा जुन घटनाहरू भइरहेको छ त्यो चाहिँ चाँडै राम्रो होस्, जे हुनु छ भइहाल्यो, प्रकृतिलाई कसैले पनि रोक्न सकिँदैन रहेछ होइन, हामीले चाहेर पनि केही हुने होइन रहेछ। तर आफआफ्नो तर्फबाट चाहिँ हामीले सहयोग गर्नुपर्छ, कसरी कुन माध्यमबाट हुन्छ, चाहे विदेशमा हुनुहुन्छ, कतिजना विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सबलाई यही टेन्सन छ, यही तनाव छ। मलाई पनि त्यही तनाव छ। हिजोदेखि ह्याङमा छु दिमाग, म अरू पाटोमा जानै सकिरहेको छुइनँ। मैले चाहिँ रिक्वेस्ट गर्ने त्यही हो दर्शकलाई कि यो विषम परिस्थितिमा हामी एकअर्काको साथमा हौँ, एकअर्कालाई सपोर्ट गरौँ, साथ दिउँ र कसरी हुन्छ सरकारलाई चाहिँ सहयोग गर्ने वातावरण मिलाउँ भन्ने हिसाबले चाहिँ सोचिरहेको छु दाइ।
अब अस्ति तपाईँले आफ्नो सिनेमाको के भन्ने यसलाई, विशेष प्रदर्शन भन्ने कि प्रिमियर भन्ने कि परीक्षण प्रदर्शन भन्ने कि?
परीक्षण प्रदर्शन।
हामीले त रिपोर्ट त देखायौँ, त्योदेखि बाहेक पनि केही थियो कुराहरू?
त्यहाँनिर जो जो दर्शकहरू आउनु भएको थियो एकदमै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको दर्शकहरू हुनुहुन्थ्यो, एउटै दर्शक हुनुहुन्थेन। कोही गाउँबाट आउनुभएको थियो, कोही सहरबाट आउनुभएको थियो, कोही टिचर हुनुहुन्थ्यो होइन, विभिन्न आफ्नो प्रोफेसनको छुट्टै छुट्टै व्यक्तित्वहरू हुनुहुन्थ्यो। अनि मलाई डर थियो, त्यो परीक्षा हो मेरो लागि त्यो समय चाहिँ, किनभने मैले मेरो चलचित्र मेरो टिमभन्दा बाहेक मैले बाहिर देखाएको थिइनँ। कस्तो लाग्छ, डर त लाग्छ नि होइन। रियल एकदमै जेन्युन मलाई रिभ्यू चाहिएको थियो, फेक रिभ्यू होइन, एकदमै जेन्युन चाहिएको थियो। र मैले प्रदर्शन पनि त्यस्तै ठाउँमा गरेँ, चितवनको म्याङ्गो हलमा गरेँ। र त्यहाँ बस्नुहुने शिव दाइले पनि मलाई धेरै सपोर्ट गरिदिनु भयो। र उहाँहरूले फिल्म हेरिसकेपछिको प्रतिक्रिया भने अद्भुतै थियो, एकदम मैले एक्सपेक्ट गरेको भन्दा पनि धेरै पाएँ मैले। जुन विषयवस्तुमा मैले चलचित्र बनाएको छु अटिजम केन्द्रित, र अटिजम भएका बालबालिकाका अभिभावकहरू पनि आउनुभएको थियो र उहाँहरूले बिचमै हेर्दै हुनुहुन्थ्यो चलचित्र, बिचमा हेर्न सकिनँ नानी भनेर बाहिर निस्किनु भयो। अनि एकचोटि हेर्नै पर्छ, लास्टसम्म तपाईँहरूले चाहिँ जसरी हुन्छ आफ्नो मन थामेर हेर्नै पर्छ, किनकि यो चलचित्रले तपाईँहरूको बच्चाहरूको भविष्य देखाएको छ भने मैले। फेरि जानुभयो भित्र, फेरि हेर्नुभयो। हेरिसके पछाडि उहाँहरूले यस्तो प्राउड फिल गरेर भन्नुभयो कि धेरै राम्रो सकारात्मक, अहिले मैले भने भने फेरि भोलि फिल्मको लागि उ नहोला, धेरै राम्रो सकारात्मक प्रतिक्रियाहरू आए। जस्तो उहाँको मेयरले पनि राम्रो कमेन्ट गर्नुभएको थियो हाम्रो चलचित्रलाई लिएर। टिचरहरू बोलाएको थिएँ मैले, प्रोफेसरहरू बोलाएको थिएँ। सरकारले बनाउन पर्ने चलचित्र हो यो, तपाईँले बनाइदिनु भयो, धन्यवाद भन्नुभयो।
त्यो चिजले पनि मलाई एकदमै आनन्द आयो, किन मेरो उद्देश्य नै त्यही थियो होइन, बिजनेसभन्दा पनि एकदमै सकारात्मक प्रतिक्रिया आएको छ।
अब यसको आशा चाहिँ कतिको छ त? एकातिर सिनेमा राम्रो बनेको छ, तपाईँको काम अद्भुत छ, मैले अघि पनि भने होइन, तर माहौल यस्तो छ, विषम परिस्थिति छ। अब यस्तो बेलामा लाग्दैछ तपाईँको सिनेमा, अब यसपछि पनि अर्को हप्तादेखि त फेरि लाइनै सिनेमाहरू छन्, तिन तिनवटा सिनेमा छन्, चार चारवटा सिनेमा छन् प्रत्येक हप्ता। के होला जस्तो लाग्छ तपाईँलाई?
मैले त्यही भने हिजो म सोचेँ, रातभरि सोचेँ होइन, अब सिनेमा भाग्नुको सट्टा या त्यहाँबाट सर्नुको सट्टा यही दिनमा चलाउँछु, भले म मेरो दर्शकलाई मेरो सिनेमा हेर्न आइदिनु भनेर म भन्न पनि सक्दिनँ र मेरो मनमा पनि छैन। र फेरि अर्को कुरा के सोचेँ भने यो त मेरो कर्म हो, मैले काम गरेको हो नि त होइन, दुखी छ देश, दुःखमा छ, तर मेरो काम पनि एउटा ठाउँमा छ, यो कामलाई पनि मैले अगाडि बढाउनु पर्छ भन्ने एउटा भावना आयो। र अर्को कुरा के आयो भने कहिलेकाहीँ हामीले सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली भनेर पनि लेख्नुपर्छ र अर्को कुरा जन्मदिनको शुभकामना भनेर पनि लेख्नुपर्छ कि त्यही दिन त्यही समय। भनेपछि मान्छेको जीवनमा हरेक चिजहरू बोकिराख्नुपर्छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। र यो सबै चिज हेर्दाखेरि सोच्दाखेरि चाहिँ सिनेमा हलमा चल्छ, गइसकेको छ सबैतिर, जे होला होला, मैले मेरो भाग्यलाई छोडिदिएको छु, मैले मेरो काम मेरो कर्मलाई मैले ध्यान दिएर मैले इमान्दारीपूर्वक मैले निभाएको छु। अब चल्नु नचल्नु, दर्शक आउनु नआउनु त्यो चाहिँ मेरो भाग्यमा निर्धारित हुन्छ। त्यो भएर मैले जे होला होला, केही छैन मेरो लागि। सिनेमा भन्दाखेरि पनि, पैसा भन्दाखेरि पनि, मेरो लगानी भन्दाखेरि पनि अहिलेको लागि मेरो लागि देश प्यारो हो। देश जुन हिसाबले गुज्रिरहेको छ, हामी जुन हिसाबले हामी दुखी छौँ, त्यो चाहिँ चाँडै बरु कम भइदियो हुन्थ्यो। सरकारको पक्षबाट हुन्छ कि हामी आफ्नो जनताले कसरी कुन हिसाबले हामीले सहयोग गर्नु सक्छौँ भनेर हुन्छ कि एक हातमा हात साथमा साथ मिलाएर हुन्छ कि एउटा पोजिटिभ भाइब्स चाहिँ आओस् भन्ने छ मलाई चाहिँ। अहिले सिनेमा छोडिदिउँ दाइ, आज दुःख गरेँ, आज होला नहोला थाहा छैन, यो सिनेमाबाट केही गरी तलमाथि भइहाल्यो भने म अर्को बनाउँला, केही पनि छैन। यो सिचुएसन चाहिँ हामीले राम्रो तरिकाले पार गर्नुपर्ने छ।
ठिक छ, अब एउटा आफ्नो कर्म हो, गर्नुभएको छ, त्यो लगाउँदै हुनुहुन्छ होइन, अब बाध्यता छ भनिहाल्नुभयो,
एकदमै ठुलो बाध्यता भएर नै हो।
तर यसैबिच जस्तै अब मलाई पनि कि यस्तो परिस्थिति छ, विषम परिस्थितिमा देश गुज्रिरहेको छ, जनता यति हातमा छन्, अब यसले चाहिँ सिनेमाको कार्यक्रम चलाएर बस्नु परेको भनेर मलाई पनि गाली गर्नुहुन्छ होला। यस्तै तपाईँलाई पनि यस्तो बेलामा उसलाई चाहिँ सिनेमा देखाउनु परेको भन्ने पनि आरोप लाग्न सक्छ होला, के भन्नुहुन्छ यस विषयमा?
हजुर, यस्तो हो, जस्तो मैले धेरै टिकटकहरू पनि देखिरहेको छु कि जसले आफ्नो भनाइहरू राखिराख्नु भएको छ सामाजिक सञ्जालमा। एकजना दिदीले बोल्नुभएको कुरा मलाई एकदमै सही लाग्यो। हामी एकदमै अहिले देश डुबेको अवस्था छ, कालो दिन, यो दिन जुन घटना घट्यो होइन, यो चिजलाई चाहिँ अब जे हुनु थियो भइहाल्यो, प्रकृतिको चिज हो, यो प्रकृतिले गरेको हो, सबैजना दुखी छौँ, तर अगाडि बढ्ने माहौल पनि हुनुपर्छ, हुनुपर्ने जरुरत छ जस्तो मलाई लाग्छ। मेरो अफिस छ, विदेशमा बस्नुहुने दिदीले भन्नुभएको, मेरो अफिस छ, अब म मेरो देशमा दुर्घटना भयो भनेर म अफिस जान्न भनेर बस्न पाउँदिनँ, मैले त घन्टामा काम गरिराख्नु परेको छ, बरु त्यो काम गरे बापत मलाई पैसा आउँछ, त्यो पैसा चाहिँ मैले बरु देश आफ्नो स्वदेशमा मैले सहयोगको लागि पठाउन सक्छु कि भनेर कस्तो राम्रो सन्देश दिनुभयो कि उहाँको कुराले पनि मलाई मोटिभेट गरायो होइन। मेरो यो कर्म हो नि त, हजुरको यो कर्म हो। आज हजुरलाई पनि प्रोग्राम गर्न मन थिएन होला, तर हजुरले गर्नुभयो, किन हजुरको कर्म हो यो होइन। एउटा पसल खोलेर बस्नुहुन्छ, उहाँ दिदीबहिनीहरूको कर्म हो कि पसल चले त आफूसँग अलिकति हुन्छ, थोरै भए पनि सरकारलाई सहयोग गरौँ न भन्ने हुन्छ होला। मेरो पनि फिल्म क्षेत्रभन्दा बाहेक केही पनि छैन होइन, म जन्म नै यही, मृत्यु नै यही होस् भन्ने चाहन्छु म। सबै चिज यही भएको कारणले मैले अभिनय गरेँ, मैले चलचित्र बनाएँ, अब मेरो फिल्म रिलिज हुँदै थियो, राम्रो प्रतिक्रिया आएको थियो, तर देशमा यस्तो घटना घट्यो। अब फिल्म छोडिदिउँ, टाढाकै कुरा भयो, जे होला होला देखा जाएगा, मैले आफ्नो कर्म मात्र निभाएको छु। अब भोलि गएर यो फिल्मले राम्रो गर्ला नगर्ला थाहा छैन, तर यो चलचित्रबाट सरकारलाई थोरै भए नि टेवा पुर्याउन पाऊँ। देश जुन जोनमा गइरहेछ, मेरो चलचित्रको जोन पनि त्यही छ, त्यही प्रकारको छ कि सेन्टिमेन्ट छ, इनोसेन्ट छ, सोसियल कजमा बनाएको हो। त्यो कारणले मलाई धेरै यो फिल्मको अब चाहिँ फिल्म चल्दैछ, प्रचार प्रसार गर्नु पर्यो भन्दाखेरि पनि यो फिल्मलाई म त्यसरी नै छोडिदिन्छु, त्यो दर्शकको हातमा छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो। अब यहाँको सिनेमा हामीले सोचेभन्दा राम्रोसँग चलोस्, शुभकामना छ यहाँलाई। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो भोलिदेखि लाग्ने सिनेमा पार्वतीकी प्रमुख पात्र एवं निर्देशक निदा ढुङ्गाना। आफ्नो सिनेमाका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। एकातिर भोलिदेखि पार्वती लाग्दैछ भने पार्वती लागेको एक हप्तापछि अर्थात् भदौ 19 गते अर्को एउटा सिनेमा पनि लाग्दैछ, बा एक योद्धा। र बा एक योद्धाले पनि प्रदर्शनको 10 दिन अघि नै नेपालगञ्जमा गएर आफ्नो प्रिमियर गरेको छ। पहिला यो रिपोर्ट हेरौँ।
अस्ति मङ्गलबार काठमाडौँमा ट्रेलर रिलिज गरेको बा एक योद्धाको टिमले सिनेमाको प्रिमियर भने नेपालगञ्जमा पुगेर गरेको छ। नेपालगञ्जको सिने रोयल्स हलमा मङ्गलबार भएको प्रिमियरमा दर्शकहरूले बा एक योद्धा उत्कृष्ट रहेको प्रतिक्रिया दिएका छन्। आफ्नो सिनेमा प्रिमियरका लागि नेपालगञ्ज पुगेका बा एक योद्धाका कलाकर्मीहरूलाई नीलसागर आश्रमका तर्फबाट माला र खादा लगाएर स्वागत गरिएको थियो। कलाकार र निर्माण टिम आफ्नो सिनेमाको नाम अङ्कित टी-सर्ट लगाएर सिनेमा हल पुगेका थिए। सिनेमा हेर्न दर्शकको घुइँचो लागेको थियो। सिनेमा हेर्दै गर्दा हलमा हिक्का छोडेर रहेका दर्शकहरूले हल बाहिर आएर सिनेमा उत्कृष्ट बनेको प्रतिक्रिया समेत दिए।
एकदमै कथावस्तु जे होस् राम्रो, एकदम राम्रो छ।
एकदम रुवायो बाबु फिल्मले। एकदम राम्रो लाग्यो बुवा छोरीको कहानी।
एकदम राम्रो थियो, सबैको बाउ यस्तै हुनुपर्छ। एकदम सङ्घर्षहरूका कुरा पनि छन्, हाँसो पनि छ, रमाइलो छ, सबैले हेर्नुपर्ने, एकपटक हेर्नुपर्ने।
सबैले एकचोटि यो फिल्म हेर्नै पर्ने छ। बुवा र छोरीको रिलेसन छ, सबैले माया गरिदिनु होला।
कतिले त सिनेमा बा एक योद्धा आफ्ना बाबुलाई लिएर पुनः हेर्न आउने समेत बताए।
अहिलेको सामाजिक क्षेत्रमा चाहिँ एकदमै धेरै यो फिल्म हेरेर थाहा हुन्छ अनि बा आमा सबै फ्यामिलीले नै हेर्नुपर्छ। एउटा छोरीको पीडा छ अनि बुवा चाहिँ एउटा योद्धा हुन् भन्ने कुराहरू जनाएको छ अनि सबैजना बुवा आमा अनि छोराछोरी सबैले हेर्न जरुरी छ।
फुल अफ सस्पेन्स छ, सबैजना छोराछोरी बाबुआमाले चाहिँ हेर्नै पर्छ, छोराछोरी चाहिँ स्पेसली हेर्नै पर्छ।
कतिपय दर्शकहरूले भने अहिलेसम्म बुवाको सङ्घर्षलाई यसरी कुनै पनि कविले पनि नलेखेको भन्दै दर्शकहरूले बाको त्यागलाई सम्मान गरेको भन्दै सिनेमाको प्रशंसा समेत गरेका थिए।
यो समाजमा विभिन्न कविता गजलहरूमा गीतहरूमा आमाको गुणगान त निकै गाइयो, तर त्यो बाउको पसिनाको महत्त्व, त्यो बाउको जीवनीको पछाडिको त्यो सङ्घर्ष आज पहिलोचोटि नेपाली चलचित्र इतिहासमा पहिलोचोटि बा एक योद्धा हेर्न पाएँ, त्यो पनि प्रिमियम सो हेर्न पाएँ। अत्यन्तै मन छोयो, म धेरै पटक रोएँ पनि।
एउटा असली बाउले आफ्नो सन्तानप्रति कति कुराहरू गरेको हुन्छ भन्ने कुरा चाहिँ त्यो चलचित्रले छर्लङ्गै देखाएको छ।
सिनेमाका हिरो अर्थात् बा एक योद्धामा बाको भूमिका निर्वाह गरेका दिव्यदेव पन्तले सिनेमाको प्रिमियर अघि नै आफू निकै उत्साहित रहेको बताएका थिए।
दर्शकसँग बसेर आफूले यत्रो महिनौ लगाएर गरेको काम हेर्दाखेरिको यो अनुभूति साह्रै नै मजाको हुँदो रहेछ। डर छ, धेरै किसिमका भावनाहरू मनमा खेलिराखेका छन्, तर निकै उत्साहित छौँ र एकदमै गर्व के कुरामा लागेको छ भन्दा नेपाली चलचित्रको मुटु भनेको हजुरहरू हो।
प्रिमियर सकिएपछि पनि उनी लामो समयसम्म दर्शकहरूसँग फोटो खिचाउन र कुरा गर्न व्यस्त देखिए।
एकदमै धेरै इमोसनल हुनुभएको छ अडियन्सहरू, अनि त्यही हो, त्यो कनेक्ट गर्यो जस्तो लाग्छ स्टोरीले। So very very happy, finally ढुक्क भइयो अब।
यता सिनेमाका निर्देशक एवं लेखक हरि लम्सालले दर्शकलाई धन्यवाद ज्ञापन गर्दै सबै छोराछोरीहरूलाई आफ्ना बुवासँगै बसेर सिनेमा हेर्न आग्रह समेत गरेका छन्।
बुवाले कहिले पनि आफ्नो सङ्घर्षको कथा सुनाउँदैनन् आफ्नो परिवारलाई, आफ्नो पीडा आफ्नै मनमै गुम्स्याएर राख्छन् उनी। त्यो भएर कमसेकम बुवाको एउटा त्याग, सङ्घर्ष, पीडा बुझ्नको लागि पनि एकचोटि सबैजनाले आफ्नो बुवालाई सँगै लिएर आएर एकचोटि चलचित्र हेरिदिनको लागि चाहिँ म अनुरोध गर्छु है त।
दर्शकहरूका हत्केलामा हस्ताक्षर गर्दै खुसी साटिरहेकी सिनेमाकी अभिनेत्री सुहाना थापाले भने दर्शकहरूसँगै नृत्य समेत गरेकी थिइन्। यही भदौ 19 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा बा एक योद्धाको ट्रेलरले समेत दर्शकको मन जितिरहेको छ। एउटा बाबुले सन्तानप्रतिको जिम्मेवारी पूरा गर्न भोग्नु परेका आर्थिक तथा सामाजिक सङ्घर्षहरूलाई केन्द्रमा राखेर निर्माण गरिएको यो सिनेमामा दिव्यदेव पन्त, सुहाना थापा, झरना थापा लगायतका कलाकारहरूले अभिनय गरेका छन्।
त्यसो त बाहरू प्राय रुन्छन् भनेर हामीले देख्दैनौँ, तर यसो भन्दै गर्दा बाहरूलाई दुख्दैन भन्ने पनि होइन। के चाहिँ हो भने आफ्नो दुःख सन्तानसम्म नपुगोस् भनेर लुकाइरहन्छन् बाहरू, होइन त? सायद बा एक योद्धाको सबैभन्दा ठुलो कुरा यही नै हो कि पर्दामा एउटा बाको कथा देखाएर हलबाट बाहिर निस्किँदा दर्शकलाई आफ्नै बुवाको कथा सम्झाइदिनु। जे होस्, सिनेमा सकियो, बत्ती बल्यो, दर्शक बाहिरिए, तर धेरैको मनमा भने एउटा प्रश्न अझै बाँकी रह्यो होला कि मैले मेरो बुवालाई कति बुझेँ। सायद यही प्रश्न बोकेर दर्शक हलबाट बाहिरिनु नै बा एक योद्धाको सबैभन्दा भावुक जित हुनेछ। अब बा एक योद्धापछि रोड टु एभरेस्टको कुरा। सगरमाथालाई बुझाउने वृत्तचित्र रोड टु एभरेस्टको पनि अस्ति शनिबार नेपाल प्रिमियर सम्पन्न भएको छ। काठमाडौँको छाया सेन्टरमा सम्पन्न प्रिमियरमा कलाकारदेखि पर्यटन व्यवसायीहरूसम्मको बाक्लो उपस्थिति देखिन्थ्यो।
नेपाली वृत्तचित्र रोड टु एभरेस्टको नेपाल प्रिमियर गत शनिबार काठमाडौँमा सम्पन्न भएको छ। विभिन्न सामाजिक व्यक्तित्व, सञ्चारकर्मी, शिक्षाविद, पर्यटन तथा पर्वतारोहण क्षेत्रका प्रतिनिधि, कलाकार एवं अन्य आमन्त्रित व्यक्तिहरूको उल्लेख्य उपस्थितिमा वृत्तचित्र रोड टु एभरेस्टको नेपाल प्रिमियर सम्पन्न भएको थियो। सगरमाथालाई चिनाउन भन्दा पनि सगरमाथालाई बुझाउन निर्माण गरिएको भनिएको रोड टु एभरेस्टलाई निर्मल श्रेष्ठले निर्देशन गरेका हुन्।
हामीले सधैँभरि सुन्दै आइरहेको चाहिँ सगरमाथा चढ्ने, सगरमाथाको फुटेज यो त्यो भनेर सुनिरहन्छौँ। अनि सधैँभरि हामीले चाहिँ जति पनि भिडियोहरू हेर्छौँ त्यो मेकिङहरू चाहिँ जहिले पनि बाहिर बनेको, बाहिर बन्नु नराम्रो भनेको होइन, जस्तै मेकरहरू जहिले पनि बाहिरकै होइन, नेटफ्लिक्सले बनाएको देख्छौँ, विदेशीले नै बनाएको देख्छौँ। हाम्रो चिजलाई चाहिँ हामीले अझै बढी राम्रोसँग सुन्दर तरिकाले बयान गर्न सक्छौँ होला नि त। यो त हाम्रो चिज हो, हामीले जति अझै बढी बुझ्छौँ होला यसलाई त। हाम्रो कथा एकचोटि हामी आफै भनेर हेरौँ न, हाम्रो शेर्पाहरूको पीडा होइन, हाम्रो क्लाइम्बरहरूको पीडा होइन, त्यसमा जति इन्भल्भ हुनुहुन्छ उहाँको पीडा अथवा चाहिँ उहाँको खुसी दुःख जे जति छ त्यो कथालाई चाहिँ हाम्रै तरिकाले हाम्रै नेपाली कन्सेप्टमा हाम्रो भाषामा भनौँ भन्ने हिसाबले त्यसलाई चाहिँ संसारलाई एकचोटि सुनाउँ भन्ने हिसाबले अब हामीले चाहिँ अब नर्मली बनाउने भन्दा भन्दै पछि चाहिँ हामीले चाहिँ अलिकति एउटा क्वालिटी राम्रो गर्न सक्यो भने चाहिँ अब यो चाहिँ वर्ल्ड वाइड जहाँ पनि लान सकिन्छ।
जे होस्, वृत्तचित्रको केन्द्रमा 50 वर्ष नागेका राज गुरुङको सगरमाथा आरोहणको यात्रालाई प्रस्तुत गरिएको छ। उमेरको सीमालाई चुनौती दिँदै सगरमाथा चढ्ने उनको यात्रालाई वृत्तचित्रले सपना, सङ्घर्ष, आत्मविश्वास र मानवीय दृढ सङ्कल्पको कथाका रूपमा प्रस्तुत गरेको छ। वृत्तचित्रमा कृतिमानी आरोही फुर्बा तेन्जिङ शेर्पा र निमा ग्याल्जेन शेर्पा सहित विनोद गुरुङ, सुरज गुरुङ र निर्मल श्रेष्ठको समेत सहभागिता रहेको छ। प्रिमियर समारोहमा वृत्तचित्र रोड टु एभरेस्ट हेर्नेहरूले वृत्तचित्रलाई राम्रो प्रतिक्रिया समेत दिएका थिए।
हामी सगरमाथालाई लिएर विश्वमा चिनाउँछौँ, तर हामी स्वयंले चाहिँ सगरमाथालाई चिनेका छौँ कि छैनौँ भन्ने प्रश्न हो। आज पनि यहीँ उभिने जतिजना हुनुहुन्छ उहाँहरूलाई तपाईँले सगरमाथालाई आफ्नो सिधा आँखाले कतिजनाले देख्नुभएको छ टाढैबाट भए पनि भनेर सोध्ने हो भनेदेखि मलाई जहाँसम्म लाग्छ 10%ले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो सगरमाथालाई हामी कुनै पनि देशमा गयौँ भने म सगरमाथाको देश भनेर त चिनाउँछौँ, तर सगरमाथालाई चिनेको हुँदैन। आज मैले चाहिँ साँच्चै भन्यो भने सगरमाथालाई आफूले चिन्ने मौका पाएँ।
रोड टु एभरेस्ट खासमा के हो भने चाहिँ हामीलाई विदेशमा चिनिने भन्ने चाहिँ या एभरेस्ट या गोर्खा या लुम्बिनी, बुद्ध जन्मेको जग्गा, विशेष त्यो तिनवटा कुराले चिनिन्छ। त्यस कारणले गर्दाखेरि why not we make one good documentary, the fact होइन, एकदमै कुनै प्रकारको चाहिँ आर्टिफिसियल होइन, एकदमै रियल डकुमेन्ट्री बनाउनुपर्छ एभरेस्टको लागि, जसको लागि चाहिँ not only विदेशी, हाम्रो नेपालीलाई नै थाहा हुनुपर्छ भन्ने विषयले गर्दाखेरि यो रोड टु एभरेस्टको चाहिँ कन्सेप्ट आयो।
यस्तो किसिमको डकुमेन्ट्री जहाँ एउटा जर्नी छ के म आफै त्यहाँ पुगेको जस्तो महसुस गरेँ भनेपछि यसरी नजिकबाट माउन्ट एभरेस्टलाई हेर्न पाए झन् कस्तो अनुभूति होला के, त्यो शब्द नै आएन मलाई भन्नलाई।
एकदम रमाइलो, यसले होल वर्ल्डलाई नै कनेक्ट गरे जस्तो लाग्यो। सबभन्दा पहिला एउटा डायस्पोरा, एउटा बाहिर बसेको नेपालीले नेपाललाई प्रमोट गर्नलाई उहाँको सुरै सङ्घर्ष त्यहाँ चाहिँ समेटिएको छ। सबै पर्वतारोहीहरूको लागि पनि समर्पण जस्तो लाग्यो मलाई। ग्लोबल वार्मिङका कुराहरू सबै कुराहरू समेटिएको मलाई सुन्दर लाग्यो।
यति ग्रान्ड खिच्नु भएको छ यो रोड टु एभरेस्ट, मलाई चाहिँ एकदमै मन पर्यो। अनि त्यो जुन स्ट्रगलहरू छ, हामी पनि त्यति बेला मनाङमा प्रेमगीत 3 खिच्दै गर्दाखेरि चाहिँ त्यो हिउँमा हामी चाहिँ त्यो त्यति बेला हिमपातको समय थियो, अनि त्यो हिम पहिरो आउने जस्तो स्ट्रगल त्यस्तो थियो। हामी चाहिँ फर्किँदाखेरि त्यस्तै थियो कि मैले चाहिँ त्यो इमेजिन के गरेँ भन्दाखेरि त्यो मैले आफूले छायाङ्कन गरेको फिल्ममा जुन हाम्रो टिमले स्ट्रगल गरेको त हाम्रो त धेरै टिम हुन्छ, यहाँ जम्मा 3जनाले चाहिँ त्यो एभरेस्ट चढ्नु भएको छ होइन, चढ्नु भएको छ, खिच्नु भएको छ, कसरी खिच्नु भयो होला त्यो फिल्मको लेभलको खिच्नु भएको छ होइन।
खिच्नु भएको छ, चढ्नु भएको छ।
मैले चाहिँ त्यही अब यस्तो अब हामीले पनि त्यो रियलमै एभरेस्टमा गएर अथवा हिमालमा गएर खिच्न सक्ने भयो, त्यो इक्विपमेन्ट त्यो प्रविधि लान सक्ने भएको भए त्यो त अब अरबौँ लाग्छ नि त हामीलाई त मुभी गर्दाखेरि 100-200को टिम हुन्छौँ हामी, तर हामीले सकिन्न। तर चाहिँ यो रोड टु एभरेस्टमा जति पनि टेक्निसियनहरू हुनुहुन्छ, त्यो जति पनि यो फिल्मलाई चाहिँ कम्प्लिट एउटा चाहिँ रोड टु एभरेस्ट बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। किन भन्दाखेरि यो लेभलको डकुमेन्ट्री मैले हेरेको थिएन।
It was surreal. अनि उहाँको जर्नी हेर्दाखेरि पनि it's not an easy feat, यो इजी जर्नी होइन। अनि the way he did it at such an old age, I think it's commendable. It was so great to watch.
It was such an inspiring documentary होइन। मैले त्यो होल डकुमेन्ट्री टाइममा हेर्दाखेरि नै I was getting the goosebumps होइन। म नै आफै माउन्ट एभरेस्ट चढिरहेको जस्तो फिल भइरहेको छ। अनि डेफिनेटली होइन, मलाई नै समिट गर्नु मन लाग्यो क्या। So hopefully in future I hope to summit the Mount Everest too.
कति गाह्रो काम उहाँहरूले गर्नुभएको छ, हेर्दाखेरि सजिलो देख्ने गरेर नै गर्नुभएको छ र सबै चिज सम्भव छ भनेर मैले सिकेँ।
नेपालको सान सगरमाथालाई चुम्दै गर्दाखेरि हामी तल तल, म त बेस क्याम्पसम्म त गएको छु होइन, बेस क्याम्पसम्म जाँदाको अनुभव म आफै त्यहीँ छु जस्तो, उहाँहरूले सास फेर्न नसक्दा म आफैलाई सास फेर्न गाह्रो भए जस्तो, के अरे हरेक हरेक मोमेन्टहरूमा नै चाहिँ केही न केही कुराहरू थियो। यति खुसियाली सँगसँगै त्यहाँनिर डेड बडीहरू देख्दाखेरि होइन, त्यहाँ हिमालको काखमा निदाइरहेको व्यक्ति देख्दाखेरि, प्लस उहाँहरूले चाहिँ हाम्रो शेर्पाहरू बिना कसरी चाहिँ यो समिट गर्न गाह्रो हुन्छ भन्ने कुराहरू, प्लस अहिले हाम्रो चाहिँ संसारभरि ग्लोबल वार्मिङ भइरहेछ होइन, हाम्रो देशलाई कति धेरै असर परिरहेछ, त्यो कुराहरू चाहिँ अहिले चट्टानको रूपमा हाम्रो हिमालहरू चाहिँ चट्टानको रूपमा देखिँदाखेरि यो सबै कुरा चाहिँ यो मुभीले चाहिँ हाम्रो देशको सान, हाम्रो सगरमाथालाई यस्तो मजाले देखाइदिनु भयो। सायद पहिलोचोटि होला मैले त यो के अरे हेर्न चाहिँ हेरिरहेको हुन्थ्यो, तर हिमाललाई यति नजिकबाट हाम्रो सगरमाथालाई हेर्ने एउटा मौका जुराइदिनु भएकोमा यो मुभी, यो टिम सम्पूर्णलाई नै मैले धेरै धेरै हाम्रो एनआरएनएको तर्फबाटै म धन्यवाद दिन चाहन्छु।
वृत्तचित्र रोड टु एभरेस्टको अन्तर्राष्ट्रिय प्रिमियर भने आगामी भदौ 28 गते हङकङमा हुने आयोजकले जानकारी दिएको छ।
सगरमाथा चढ्नु आफैमा एउटा साहसिक यात्रा हो, तर सगरमाथालाई बुझ्नु सायद त्योभन्दा पनि ठुलो जिम्मेवारी हो। 50 वर्ष नागेका राजगुरुङको आरोहण यात्रा, शेर्पा समुदायको योगदान र जलवायु परिवर्तनले हिमालमा पारिरहेको प्रभावलाई एउटै पर्दामा समेटेको रोड टु एभरेस्टले यही जिम्मेवारीलाई दस्तावेज गर्ने प्रयास गरेको देखिन्छ। नेपाल प्रिमियरपछि यो वृत्तचित्र हङकङमा भदौ 28 अर्थात् सेप्टेम्बर 13मा अन्तर्राष्ट्रिय प्रिमियर गरिने भएको छ। अब भने अभिनेता निखिल उप्रेतीको कुरा, किनकि निखिलद्वारा निर्देशित आचार्यको टिजर अस्ति मात्र रिलिज भएको छ। दक्षिण भारतीय सिनेमाको त्यो हावा, त्यो धमाका र हिरोको एउटै इन्ट्रीमा हल थर्किने त्यो मास स्टाइल सम्झनुहोस् त एकछिन। अब प्रश्न उठ्छ, के नेपाली पर्दामा त्यो लेभलको एक्सन सम्भव छ त? हो, त्यही जवाफ बोकेर फर्किएका छन् नेपाली रजतपटका असली एक्सन किङ निखिल उप्रेती। निखिल उप्रेती जसको अभिनयमाथि बहस गर्न सकिएला, तर उनको एक्सन र जोखिम मोल्ने साहसको अगाडि भने कसैको केही चल्दैन। करिब 2 मिनट लामो आचार्यको टिजर हेर्दा लाग्छ निखिलले आफ्नो सबैभन्दा बलियो हतियार अर्थात् मास एक्सनबाटै बजार कब्जा गर्ने सोच बनाएका छन्। आचार्यको टिजरले अहिले सिङ्गो बजार तताइदिएको छ र यो टिजरले निखिलको धमाकेदार कमब्याकको दरिलो सङ्केत समेत दिएको छ। निखिलजीलाई यो धमाकेदार कमब्याक र उत्कृष्ट निर्देशनका लागि अग्रिम शुभकामना छ। अब पेन्सन पट्टाको कुरा। दिवंगत बाबुको पेन्सन पट्टामा आफ्नी आमाको सट्टा कहिल्यै नसुनेकी र कहिल्यै नदेखिएकी बाबुकी पहिलो पत्नीको नाम भेटिएपछि सुरु हुन्छ एउटा परिवारको खोजी, सकस र सम्बन्धको उल्झन। यही भावनालाई कथामा निर्देशक माउत्से गुरुङले आफ्नो पछिल्लो सिनेमा पेन्सन पट्टामा पस्किएका छन्।
निर्देशक माउसे गुरुङको निर्देशनमा तयार भएको नेपाली सिनेमा पेन्सन पट्टा आगामी भदौ 26 गतेबाट प्रदर्शनमा आउँदैछ। रिलिजको मिति नजिकै गर्दा निर्माण टिमले सिनेमाको प्रचार प्रसारलाई व्यापक र तीव्र बनाएको छ। माउसे गुरुङ सिनेमाजको ब्यानरमा निर्माण भएको सिनेमा पेन्सन पट्टाको अस्ति मंगलबार ट्रेलर सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको ट्रेलरले कथावस्तु, चरित्र चित्रण र सिनेमाको मुख्य मर्मलाई संक्षिप्त रूपमा भन्न सफल भएको छ। दयाहाङ राई र गोमाया गुरुङको शीर्ष भूमिका रहेको पेन्सन पट्टा अवकाश प्राप्त लाहुरे जीवनपछि समाज र परिवारसँग जोडिएर बाँचिरहेका पात्रहरूको भावनालाई केन्द्रमा राखेर निर्माण भएको सिनेमा हो।
दिवंगत बाबुको पेन्सन पट्टामा आफ्नै आमाको सट्टा कहिल्यै नसुनेकी र नदेखिएकी बाबुकी पहिलो पत्नीको नाम भेटिएपछि सृजना हुने पारिवारिक सकस, उल्झन र खोजीको सेरोफेरोमा यो सिनेमाको कथा घुमेको छ। सिनेमामा दयाहाङ राई र गौमाया गुरुङका साथमा विल्सन विक्रम राई, बुद्धि तामाङ, पशुपति राई, विश्वास गुरुङ, माया गुरुङ, पुष्कर गुरुङ, स्वर्गीय सुनिल थापा, लुनिबा तुलाधर लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाली सिनेमा जगतमा एक कुशल र लोकप्रिय चरित्र अभिनेताका रूपमा स्थापित माओसे गुरुङले यसअघि पनि दयारानी जस्तो सफल सिनेमा निर्देशन गरिसकेका छन्।
अब लागौँ भदौ 26 गतेबाटै हलमा आउने अर्को सिनेमा अक्षरातिर। विनयराज पौडेलको निर्देशनमा तयार भएको अक्षराको केही समय अघि टिजर सार्वजनिक गरिएको थियो भने अर्को साता ट्रेलर रिलिज गरिने भएको छ। घरेलु हिंसाको गम्भीर कथालाई उठाएको अक्षरामा सुशील सिटौला र न्यान्सी खड्काले मुख्य भूमिकामा अभिनय गरेका छन्।
आगामी भदौ 26 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा अक्षराको प्रचारलाई तीव्र पारिएको छ। केही समय अगाडि सिनेमामा समावेश तीज गीत सार्वजनिक गरिएको थियो। नाचो बरिलै बोलको सार्वजनिक गीतले दर्शकको मन जितिरहेको छ। यसअघि नै सिनेमाको टिजर समेत सार्वजनिक भइसकेको छ। विनयराज पौडेलको निर्देशनमा निर्माण भएको सिनेमाको टिजरमा धनाढ्य परिवारमा विवाह गरेपछि एक युवतीले भोग्नु परेको पारिवारिक पीडा र घरेलु हिंसाको कथालाई प्रस्तुत गरिएको छ। क्षितिज बाबु प्रोडक्सन हाउसको ब्यानरमा निर्माण भएको सिनेमा अक्षरामा उग्रेसन ढुङ्गाना र सुग्रेसन ढुङ्गानाले संयुक्त रूपमा लगानी गरेका छन्।
कान्स फिल्म फेस्टिभलको अनसर्टेन रिगार्ड विधामा जुरी पुरस्कार जित्दै ऐतिहासिक अन्तर्राष्ट्रिय यात्रा तय गरेको नेपाली सिनेमा एलिफेन्ट्स इन the फगले New Zealand international film फेस्टिभलमा पनि उत्कृष्ट फिल्म पुरस्कार जितेको छ। सोही फेस्टिभलमा अडियन्स अवार्ड समेत जितेको छ एलिफेन्ट्स इन the फगले। कान्समा जुरी पुरस्कार जितेपछि यो सिनेमाले विश्वका विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा दर्शक तथा समीक्षकहरूबाट सकारात्मक प्रतिक्रिया समेत पाइरहेको छ। अविनाश विक्रम शाहद्वारा निर्देशित एलिफेन्ट इन the फग नेपालमा भदौ 19 गतेदेखि देशभरका सिनेमाघरहरूमा प्रदर्शन हुँदैछ। अब लागौँ एउटा तीज गीतको सुटिङतर्फ। लामो समयदेखि अमेरिकामा बस्दै आएकी गायिका निशा सुनार यति बेला नेपाल आएकी छन् र सदाझैँ यसपटक पनि उनी गीत र सङ्गीतमा नै व्यस्त देखिएकी छन्। केही दिनअघि झ्याप छौकी साइला दाई बोलको गीत निकालेकी निशाले हिजो मात्रै अर्को गीत निकालेकी छन्, लाली लपक्कै सारी सपक्कै, जसको सुटिङ रिपोर्ट आज हामी देखाउँदैछौँ।
भदौको उखरमाउलो घाम तर काठमाडौँको मूलपानी स्थित रोयल पार्टी प्यालेसमा भने मौसमभन्दा तातो थियो तीजको माहौल। रातो र हरियो सारीमा सजिएका दर्जनौं कोरस कलाकार कोही तालमा ताल मिलाउँदै नाचिरहेका देखिन्थे भने कोही गीत गाइरहेका भेटिन्थे। उता सेटका प्राविधिकहरू भने तातेको भुइँलाई पाइपले पानी हालेर चिसाउँदै थिए। रोयल पार्टी प्यालेसको एउटा कुनामा फूल र मालाले सजाइएको आकर्षक सेट तयार थियो। पार्टी प्यालेसको छतमा पुरुष कोरसहरू हातमा मादल लिएर लस्करै उभिएको दृश्य त झनै रमाइलो देखिन्थ्यो। यही माहौलको बीचमा क्यामेराको लेन्स र प्रकाश सपुतको एक्सन कटको केन्द्रमा थिइन् अभिनेत्री निरुता सिंह र निरुतासँगै रातो सारीमा सजिएर सेटमा पुगेकी थिइन् गीतकी गायिका निशा सुनार। गीतको बोल थियो लाली लपक्कै सारी छपक्कै। यो गीतको ब्रेकिङ न्युज के थियो भने पहिलो पटक भिडियोमा प्रकाश सपुतकी श्रीमती बिन्दु पनि नृत्य गर्दै थिइन्। जे होस्, बिन्दु र निरुताले सँगसँगै कम्मर मर्काउँदाको माहौल भने रमाइलो देखिन्थ्यो। त्यसो त सिनेमाका अनेकौं गीतमा नृत्य र अभिनय गरिसकेकी निरुताका लागि यस्तो माहौल कुनै नौलो भने थिएन, तर विशुद्ध तीज गीतमा भने उनको यो पहिलो अनुभव थियो।
मैले एक्चुली भन्नुपर्दा नि मैले गरेको मुभीहरूमा म्याक्सिमम् तिजको गीत चाहिँ त्यस्तो नाच्ने खालको थिएन, गरेको पनि एउटा स्याड खालको होइन सिचुएसन त्यस्तै। अब तपाईँलाई थाहा छ निरुता सिंह रोना धोना होइन, त्यस्तो भएकोले गर्दा एकदमै नाचिहाल्ने खालको तिजको गाना चाहिँ अहिलेसम्म थिएन। र यो अब तिजको गाना अब म्युजिक भिडियो फर्स्ट टाइम मैले प्रकाश भाइको, हाम्रो निशा बहिनीले उहाँहरूले म्युजिक यो गर्दैछ गाना तिजको लागि दिदी गरिदिनुपर्छ भन्नुभएको थियो। अनि गाना सुने अनि तिजको मैले गरेको पनि थिएन कहिले पनि, ल त भनेर मैले पनि गरेँ। फर्स्ट टाइम भनौँ न तिजको यसरी म्युजिक भिडियो गाना गरेको।
नाच्न त्यति सजिलो हुँदैन, त्यसमाथि टन्टलापुर घाममा लगातार नाचिरहँदा थाकिन्छ नै। निरुता पनि थाक्थिन्। स्पट बोयहरू पनि यति सक्रिय देखिन्थे कि निरुता थाकेर बस्न नपाउँदै उनीहरू छाता लिएर निरुतालाई ओढाउन पुगिहाल्थे।
पहिलोचोटि निरुता सिंह दिदीलाई नचाउन पाइरहेको छु, त्यसमा एकदमै खुसी पनि छु र साथसाथै हाम्रो प्रकाश सपुतजीको वाइफलाई पनि पहिलोचोटि फिचर भइराख्नु भएको छ र मेरो सौभाग्य उहाँको वाइफलाई नै पहिलोचोटि नचाउने मौका पाइरहेको छु। र मेरो तिनैजनालाई, हाम्रो गीतको सिङ्गर निशा सुनार दिदीलाई पनि, निरुता दिदीलाई पनि र उहाँको वाइफलाई पनि, तिनैजना मेरो लागि नयाँ हुनुहुन्छ र एकदमै राम्रो एक्सपिरियन्स पनि भइरहेछ, राम्रो सुटिङ पनि भइरहेछ, मजा आइरहेछ।
आज एकदमै रमाइलो भइरहेको छ, पारिवारिक माहौल छ होइन। आज फर्स्ट टाइम मेरो आफ्नै भाउजू चाहिँ गीतमा खेल्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। अब निशा दिदीको गीत हो, मेरो प्रिय दिदी, आफ्नै दिदी हुनुहुन्छ। अनि सँगसँगै आज चाहिँ एकदमै स्पेसल तिज गीतमा चाहिँ हाम्रो निरुता सिंह दिदी हुनुहुन्छ। दिदीसँग फर्स्ट टाइम काम गर्दा एकदम नर्भस पनि भइरहेछ र एकदम इनर्जी पनि आइरहेछ, मजा पनि आइरहेछ।
त्यसो त गीतका सर्जक प्रकाश सपुत सेटमा भएपछि उनी आकर्षणको केन्द्रमा नपर्ने कुरै भएन। रातो सर्ट, सेतो कोट र पाइन्टमा सजिएका प्रकाश सपुतले श्रीमती बिन्दुसँगै नाचेका पनि छन्।
एकदम रमाइलो लागिरहेछ। अब नर्भस पनि छु, फर्स्ट टाइम नाचिरहेको छु, त्यो पनि अब निरुता दिदीसँग होइन, एकदम नर्भस फिल भइरहेछ। फर्स्ट टाइम रमाइलो पनि भइरहेछ।
लाली लपक्कै सारी छपक्कै बोलको यो गीत प्रकाश सपुतकै शब्द र सङ्गीतमा तयार भएको गीत हो भने गायनमा पनि प्रकाशले निशा सुनारलाई साथ दिएका छन्। रातो सारी र हरियो चोलीमा सजिएकी निशा सुनार जब कोरस कलाकारहरूसँगै नाच्दै गाउँदै देखिन्, त्यो दृश्य केवल एउटा गीतको छायाङ्कन जस्तो लाग्दैन थियो। मानव परदेशमा पुगेकी एउटी गायिका फेरि आफ्नै माटोको साङ्गीतिक माहौलमा फर्किएकी छन्। एक समय नेपाली लोक तथा दोहोरी गायनमा आफ्नो बलियो उपस्थिति बनाएकी निशा पछिल्ला वर्ष यता भने सपरिवार अमेरिका बस्दै आइरहेकी छन्। तर नेपाल आउँदा भने गीत सङ्गीतसँगको उनको सम्बन्ध फेरि उस्तै पुरानो लयमा फर्किहाल्छ। त्यसैले मूलपानीको यो सुटिङ निशाका लागि एउटा गीतको भिडियो छायाङ्कन मात्र थिएन, यो त आफ्नो आवाज, आफ्नो सङ्गीत र आफ्नो माटोसँग फेरि एकपटक स्पर्श गर्ने अवसर पनि थियो।
मलाई चाहिँ तिजको गीत गाउन चाहिँ असाध्यै मनपर्छ। यो बेला पनि मौका परेको छ होइन। तिजको चाहिँ अब विशेष मैले तिजमा हाम्रो दिदीबहिनीहरूलाई राम्रोसँग तिज मनाउनु, म पनि धेरै अब 12-13 वर्षपछि फेरि एउटा तिजको गीत लिएर आएको छु यहाँहरूको माझमा। अवश्य यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
जे होस्, यसअघि प्रकाश सपुतसँगै नभन विदेशी जस्तो भावुक गीतमा सहकार्य गरेकी निशाले यसपटक पनि नेपाल आएपछि खेम सेन्चुरीसँग झ्याप छौकी क्या हो साइला दाई बोलको अर्को गीत पनि सार्वजनिक गरिसकेकी छन्। त्यसले पनि चर्चा पाइरहेको छ र अब लाली लपक्कै सारी छपक्कै बोलको यो गीत पनि चाँडै नै बजारमा आउँदैछ।
तिज आयो रम्म झम्म हट्यो झरी बादल, नाच सङ्गी छम्म छम्म ठोक ठोक मादल, मै राम्री हुन के गरौँ भन, लाली लपक्कै लाली लपक्कै बले धपक्कै बले धपक्कै। Thank you very much. बाँकी गीत भिडियो सबै हेर्नुहोला।
अमेरिकाको त्यो अति व्यस्त र यान्त्रिक जीवनबाट केही समयका लागि नेपाल फर्किँदा पनि आफ्नो माटो, गीत र सङ्गीतप्रतिको मोह गायिका निशा सुनारमा अलिकति पनि घटेको रहेनछ। आशा गरौँ यो तिजमा लाली लपक्कै सारी सपक्कैले दर्शक तथा श्रोताहरूको मन पक्कै जित्नेछ। अब पालो सिनेमा सारांशको।
रेखा थापा निर्देशित चलचित्र माया भनेकै यस्तै होलाको तीज गीत नक्कल पारी सार्वजनिक भएको छ। सार्वजनिक गीतमा शान्ति श्री परियार र प्रशान्त शिवाकोटीको स्वर रहेको छ। प्रशान्त शिवाकोटीको सङ्गीत रहेको गीतको शब्द सुषमा सिग्देलले लेखेकी हुन्। सार्वजनिक गीतमा चलचित्रका मुख्य कलाकार दिल श्रेष्ठ, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ, नीति शाह लगायतले छमछमी नाचेका छन्। गीतको कोरियोग्राफी गम्भीर विष्टले गरेका हुन्। भिडियोमा दर्जनौं कोरसलाई प्रयोग गरिएको छ। तीजलाई लक्षित गर्दै सार्वजनिक गरिएको यो लोक फ्लेभरको गीतमा पछिल्लो समय तीज संस्कृति धान्ने चाडभन्दा पनि देखाउने माध्यम बन्दै गएको यथार्थलाई चित्रण गर्न खोजिएको छ। चलचित्र बेहुलीको सार्वजनिक भएको पहिलो गीत दिलमा ठाउँ छले यतिखेर दर्शक श्रोताको मन जितिरहेको छ।
यो गीतले युट्युबमा करिब 1 करोड भ्युज प्राप्त गर्ने लाग्दा निर्माण टिमले यतिखेर दोस्रो गीत म भइन भने सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको म भइन भने बोलको गीतमा सुरेश लामा र दुर्गा खरेलले स्वर दिएका छन्। सार्वजनिक गीतमा चलचित्रका प्रस्तुतकर्ता समेत रहेका सङ्गीतकार अर्जुन पोखरेलको शब्द एवं सङ्गीत रहेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थानहरू भारतका दार्जिलिङ, मिरिक र सिक्किममा छायाङ्कन गरिएको यो गीतको भिडियोलाई उत्सव दाहालले छायाङ्कन गरेका हुन् भने सियोन श्रेष्ठ भिडियोका कोरियोग्राफर हुन्। सार्वजनिक गीतको भिडियोमा चलचित्रका मुख्य दुई कलाकारहरू पारस बम ठकुरी कुलबोय र दिव्या रायमाझीको रोमान्टिक अवतारलाई प्रस्तुत गरिएको छ। शशाङ्क कडेलको निर्देशनमा बनेको चलचित्र बेहुलीका लेखक माधव शर्मा हुन्। चलचित्रमा पारस र दिव्या सँगसँगै सुशान्त कार्की, पदम तामाङ, सन्तोष बानिया, सरिता गिरी, विशाल पहाडी, कर्मा लामा लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र बेहुली भदौ 26 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र पाँच पाण्डवको सम्पूर्ण छायाङ्कन सकिएर यतिखेर निर्माण टिम पोस्ट प्रडक्सन कार्यमा जुटेको छ। यसै वर्षको तिहारमा प्रदर्शनमा ल्याउने लक्ष्य राख्दै यतिखेर निर्माण टिमले चलचित्रको प्राविधिक कामलाई अगाडि बढाएको हो। चलचित्रको यतिखेर डबिङ सुरु गरिएको छ।
देखि नै लघुशङ्का भइरहेको छ।
गत साता म्युजिक नेपालले सञ्चालनमा ल्याएको डब्ले एटमस साउन्ड स्टुडियोमा पाँच पाण्डवको डबिङ कार्य सुरु गरिएको हो। नेपाल सङ्गीत विद्यालयमा रहेको स्टुडियोमा चलचित्र पाँच पाण्डवका सम्पूर्ण कास्ट एन्ड क्रूको सहभागितामा चलचित्रको डबिङ कार्य सुरु गरिएको थियो। चलचित्रको डबिङका लागि पाँच पाण्डवका मुख्य अभिनेता हरिवंश आचार्यले आफ्नो भागको संवाद रेकर्ड गराउँदै डबिङको सुरुवात गरेका थिए। निर्माण पक्षले डबिङ गराएसँगै चलचित्रको पुरै साउन्ड डब्ले एटमसमा हुने बताएको छ। दर्शकले पाँच पाण्डव हेर्दा फुल डब्ले एटमस साउन्डको अनुभव गर्न पाउने निर्देशक बसन्त निरौलाले जानकारी दिएका छन्। जे होस्, कालीरानी फिल्म्सको ब्यानरमा निर्माण भइरहेको चलचित्रमा हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिगदेल, महेश त्रिपाठी, सुशील सिटौला, दीपाश्री निरौला, सरिता गिरी, विनोद नेउपाने, प्रशान्त ताम्राकार, इवा गिरी, सीता नेउपाने लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चौधरी ग्रुपका निर्माण चौधरीले निर्माण गरेको चलचित्र टनेल 26 को टिजर सार्वजनिक भएको छ। चौधरी ग्रुपले यो पटक नेपाली अभिनेता प्रदीप खड्काका साथमा भारतीय फिल्म मेकर प्रशान्त कुमार गुप्ता र भुटानका चर्चित अभिनेता सङ्गे छेल्ट्रिमलाई सँगै सहकार्य गराएको छ। गत साता सार्वजनिक भएको चलचित्रको टिजरमा अन्य कलाकारहरू अनुविक्रम शाही, आना शर्मा, रोशिनी दादा, निडुप दोर्जी, फुन्चोक होन्डेन, डेकी लामो, जामयाङ तेन्पा लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। साङ्गे सेल्ट्रिम फिल्म र पिक एक्सपी प्रोडक्सनको प्रस्तुतिमा बनेको चलचित्रका लेखक तथा निर्देशक भने डिडी किल्ले हुन्। मूल रूपमा भुटानको राष्ट्रिय भाषा जोङ्खामा निर्माण भएको यो चलचित्र नेपाल, भुटान तथा भारतका कम्पनीहरूको संयुक्त निर्माण हो। करिब 6 महिना अघि छायाङ्कन सकिएको चलचित्रको हाल थाइल्यान्डमा पोस्ट प्रडक्सन भइरहेको छ। नेपाली जोङ्खा एवं भारतीय भाषामा समेत प्रदर्शन हुने यो चलचित्रले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय तथा क्षेत्रीय बजारसँग जोड्ने आशा गरिएको छ। जे होस्, निर्माण पक्षले यो चलचित्रलाई अक्टोबर महिनामा रिलिज गर्ने तयारी गरिरहेको छ। आगामी असोज 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जदौको टिजर सार्वजनिक गरिएको छ। यसै साता सार्वजनिक झन्डै 1 मिनट लामो टिजरले चलचित्रको कथावस्तुबारे जानकारी दिएको छ। दुई पुस्ताको सम्बन्धलाई केन्द्रमा राखिएको टिजरमा त्रिकोणात्मक प्रेम र श्रीमान श्रीमती बीचको झगडालाई प्रस्तुत गरिएको छ। अञ्जन शर्मा र काजी लिम्बूले संयुक्त रूपमा निर्देशन गरेको चलचित्र जदौमा मुकुन भूषाल, नीति शाह, प्रभातपाल ठकुरी, विनोद नेउपाने, नरेश पौड्याल, राजश्री थापा, खड्गबहादुर पुन मगर लगायतका थुप्रै अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रको कथा, पटकथा तथा संवाद निर्देशक लिम्बू स्वयंले तयार पारेका हुन्। चलचित्र सारथी आगामी मङ्सिर 11 गतेबाट प्रदर्शनमा आउने भएको छ। निर्माण पक्षले अभिनेत्री निरुता सिंहको क्यारेक्टर लुक सार्वजनिक गर्दै चलचित्रको प्रदर्शन मिति घोषणा गरेको हो।
सार्वजनिक पोस्टरमा निरुता यसअघिका आफ्ना भूमिकाहरूभन्दा फरक र गम्भीर अवतारमा देखिएकी छन्। पोस्टरमा उनको काँधमा दुधे बालक रहेको छ भने उनको खुट्टाको पैतालाबाट रगत चुहिरहेको देखिन्छ। जेहोस, किम्बे प्रोडक्सन र धीरज फिल्म्स इन्फिनिटीको ब्यानरमा निर्माण भएको चलचित्रको तारा थापा किम्बे प्रस्तुतकर्ता रहेका छन्। चलचित्रमा निरुता सिंहसँगै उत्तम प्रधान, मुकुन्द श्रेष्ठ, राजेन्द्र केसी, सम्रान्त थापा, गिरी विश्वकर्मा लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। रदीप श्रेष्ठ र प्रदीप रायमाझी निर्माता रहेको चलचित्रमा बेगबहादुर विश्वकर्मा र नवीन श्रेष्ठ कार्यकारी निर्माताका रूपमा रहेका छन्। चलचित्र सारथीलाई कुमार गजुरेलले निर्देशन गरेका हुन्। उडान स्टुडियोको प्रस्तुतिमा निर्माण भएको चलचित्र आशाको सम्पूर्ण छायाङ्कन सम्पन्न भएको छ। एक महिने सेड्युल लिएर फ्लोरमा निस्किएको चलचित्रको छायाङ्कन निर्धारित समयमै सकिएको चलचित्रकी निर्माता शर्मिला थापाले जानकारी दिएकी छन्। चलचित्रको काठमाडौँ र काभ्रेपलाञ्चोक जिल्लाको नवबुद्ध र धुलीखेल आसपासमा छायाङ्कन गरिएको थियो। चलचित्रको इन्क्ल्याप समारोहमा आशाका एक प्राविधिक अर्जुन घिमिरेलाई नगद रु 51,000 रुपियाँ सहयोग समेत गरिएको थियो। अर्जुनले चलचित्र आशामा प्राविधिक टिममा रहेर स्पट बाइकका रूपमा काम गरिरहेका थिए र उनकी श्रीमती ब्लड क्यान्सरबाट पीडित भएको जानकारी पाएपछि चलचित्रको टिमले उनलाई 51,000 रुपियाँ सहयोग गरेको हो। जे होस्, चलचित्र आशामा सुशाङ्क मैनाली, महेश त्रिपाठी, अञ्जना बराइली, सुशील सिटौला, आशान्त शर्मा, कविता रेग्मी लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको कथा राजीव गुरुङको रहेको छ भने चलचित्रका निर्देशक पनि राजीव गुरुङ स्वयं नै हुन्। चलचित्र आशा आगामी माघे सङ्क्रान्तिको अवसर पारेर माघ 1 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्र बुकीमा समावेश तनमनमा भलिबल बोलको गीत सार्वजनिक गरिएको छ। विवश कुमार माझी र मोहन केसीको निर्देशनमा बनेको चलचित्र बुकीमा समावेश गरिएको यो गीत भलिबल खेलाडीप्रति समर्पित गरिएको छ। मोहन केसीको शब्द एवं दीपक शर्माको सङ्गीत रहेको गीतमा प्रमोद खरेल र रचना रिमालले स्वर दिएका छन्। भलिबल खेलेर देश चिनाउने र आफू पनि चिनिने सपना बोकेका खेलाडीको सङ्घर्ष, त्याग र समर्पणलाई गीतमा प्रस्तुत गरिएको छ। गीतको भिडियोमा गायक एवं अभिनेता देवेन्द्र बब्लु र अभिनेत्री रोशनी कार्की फिचर छन्। पछिल्लो समय दर्शकले रुचाएको अनमोल केसी र जसिता गुरुङको जोडी पुनः एकसाथ पर्दामा देखिने भएको छ। यी दुईलाई एकसाथ चलचित्रमा खेलाउँदैछ सिनेमा आर्टले। हो, सिनेमा आर्ट एक प्रतिष्ठित ब्यानर हो। यो ब्यानरबाट यसअघि कबड्डी, पुरानो डुङ्गा, झुम्की, घामपानी, मिस्टर झोले, आप्पा, दिमाग खराब जस्ता चलचित्रहरू बनिसकेका छन् र निर्माता रौनक विक्रम कणेलले दिएको जानकारी अनुसार यो पटक अनमोल केसी र जसिता गुरुङलाई लिएर उनीहरूले फेरि अर्को एउटा राम्रो चलचित्र निर्माण गर्न लागेका हुन्। अहिलेसम्म चलचित्रको टाइटल घोषणा नगरिए तापनि चाँडै नै सम्पूर्ण टिमको जानकारीसँगै प्रेसमिट मार्फत चलचित्रको टाइटल घोषणा गरिने बताइएको छ। यो अनटाइटल प्रोजेक्टलाई सोय गुरुङले निर्देशन गर्ने भएका छन्। यतिखेर ए मेरो हजुर 5 को छायाङ्कनमा रहेका अभिनेता अनमोल केसी उक्त चलचित्रको छायाङ्कन सकिसकेपछि भने यो प्रोजेक्टमा जोडिने भएका छन्। नयाँ नेपाली चलचित्र डियर काव्या निर्माण घोषणा गरिएको छ। गत साता एक कार्यक्रमको आयोजना गर्दै गोल्डन वल पिक्चर्सले चलचित्र निर्माणको घोषणा गरेको हो। चलचित्र डियर काव्यामा उपासना सिंह ठकुरी, बिक्की शमशेर खड्का, गौरी मल्ल, तृप्ति नाटकर, अनुप बराल, सन्तोष थापा, खड्गबहादुर पुन लगायतका कलाकारहरूको मुख्य भूमिका रहने जानकारी गराइएको थियो। चलचित्र डियर काव्यालाई श्रद्धा प्रसाईले निर्देशन गर्दैछिन्। श्रद्धाले निर्माण गरेको चलचित्र कका किकी रिलिजको संघारमा रहेको छ। जे होस्, चलचित्र डियर काव्याको छायाङ्कन आगामी मङ्सिरबाट सुरु हुने निर्माण पक्षले जानकारी दिएको छ। देवी सिंह र हेमकुमारी भेटवाल निर्माता रहेको चलचित्रमा दिया मास्के र सन्दीप डङ्गोल कार्यकारी निर्माताका रूपमा रहेका छन्।
हिमालयन मुभिज प्रोडक्सन हाउसको ब्यानरमा निर्माण हुने चलचित्र युगको यतिखेर वर्कसप सञ्चालन भइरहेको छ। चलचित्रको वर्कसप सम्पन्न भए लगत्तै छायाङ्कन भने भदौको 15 गतेबाट पोखरा आसपासको क्षेत्रमा गरिने निर्देशक कोमलनाथ खतिवड़ाले जानकारी दिएका छन्। युगको कथा, पटकथा एवं संवाद निर्देशक खतिवड़ाकै रहेको छ। चलचित्रमा सुरेश तुम्हाम्फे र टेमन बहादुर आलेको लगानी रहनेछ। सामाजिक विषयवस्तुमा आधारित रहेर निर्माण गरिन लागेको चलचित्र युगमा सरोज खनाल, दिकपाल कार्की, गीता अधिकारी, सुरवीर पण्डित, टिना आले मगर, सानु थापा मगर, ज्योतिका राणा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र युग मार्फत चर्चित फेसन कोरियोग्राफर हिमानी सुब्बाले नेपाली रजतपटमा डेब्यू गर्दैछिन्। साथै मोडल तथा मिस्टर ह्यान्डसम नेपाल 2011 का विजेता अभिषेक खड्काले पनि यही चलचित्रबाट नेपाली रजतपटमा आफ्नो अभिनय यात्रा सुरु गर्दैछन्। गायिका समीक्षा अधिकारीको स्वरमा तीज आउँदा माइत गहिन्थ्यो बोलको तीज गीत सार्वजनिक भएको छ। माइतीघरको सम्झना, पारिवारिक भावना र नेपाली मौलिक संस्कृतिलाई समेटेर तयार पारिएको यो गीत गीतकार सम्झना अर्यालले लेखेकी हुन् भने यो गीतमा बीबी अनुरागीको सङ्गीत रहेको छ। समीक्षाको गीतमा तीजमा माइत जाने परम्परा र चेलीको भावनालाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। सम्झना अर्यालको निर्माणमा तयार भएको यस गीतको भिडियोलाई मिराज अर्यालले निर्देशन तथा सम्पादन गरेका हुन्। राजेन्द्र थापाको छायाङ्कन रहेको भिडियोमा कविता नेउपाने, बिरमा खड्का, शालिग्राम अर्याल, शोभा नेपाल, सृजना अर्याल, प्रकाश अर्याल र शान्ति भट्ट लगायतका कलाकारहरूले नृत्य गरेका छन्। यसैगरी गायिकाहरू यशोदा पराजुली, सरिता शाही र झुमा निरौलाको तीज गीत माइतीघरको सम्झना पनि यसै साता सार्वजनिक भएको छ। माइतीघरको सम्झना पारिवारिक माया र नेपाली नारीहरूको भावनालाई समेटेर तयार पारिएको गीत हो, जसमा ज्ञानेन्द्र गदालको शब्द रचना र गणेश पराजुलीको सङ्गीत रहेको छ। रेस्क्यु क्रिएसनको प्रस्तुतिमा बनेको यो गीतको भिडियोमा अभिनेत्री शर्मिला मल्ल, कविता थामी र ज्योति खड्काले नृत्य गरेका छन्। हरि ढकालको छायाङ्कन तथा टेकेन्द्र शाहको सम्पादन तथा रङ्ग संयोजन रहेको माइती घरको सम्झना बोलको यो गीतको भिडियोलाई समन अधिकारीले निर्देशन गरेका हुन्।
अब भने पालो बागिना सारांशको।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा बजारमा तीज लक्षित गीतहरू आउने क्रम हत्तै बढेको छ। यसै क्रममा गायिका अनामिका चौलागाईको रमाइलो तीज गीत बजारमा आएको छ। अभिनयको दुनियाँमा आफ्नो परिचय बनाइसकेकी अनामिका पछिल्ला केही वर्ष यता गायिकाको परिचय बनाउने कसरतमा छिन्। 4 वर्षदेखि गायनमा सक्रिय हुने अनामिकाले टिकटक, फेसबुकमा बोलको तीज गीत सार्वजनिक गरेकी हुन्। अनामिकाले सार्वजनिक गरेको यो गीतमा उनले गाएकी मात्र छैनन्, गीतको भिडियोमा समेत आफैले नाचेकी छन्। सार्वजनिक गीतको शब्द र सङ्गीत अनामिका स्वयंको हो। गीतको भिडियो निर्देशन भने साहिल लामाले गरेका छन्। यो गीत गायिका अनामिका चौलागाईको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। अनामिका चौलागाईको पहिलो चिनारी भने अभिनेत्रीका रूपमा हुने गरेको छ। स्कुल जीवनबाटै अभिनयमा लागेकी अनामिकाले 6 कक्षा पढ्दा नै नाटकमा अभिनय गर्ने गर्थिन् रे। प्राणभन्दा प्यारो, ठेगाना, साथी तिमी नै हौ, लैबरी लै लगायतका सिनेमाहरूमा अभिनय गरेकी अनामिकाले एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा समेत काम गरिसकेकी छन्। उनी अनामिकाले पछिल्लो पटक बजारमा ल्याएको यो तीज गीतको भिडियोमा अनामिका रोमान्टिक शैलीमा प्रस्तुत भएकी छन्। त्यसो त सीपी पोडासैनीलाई धेरैले हास्य कलाकारका रूपमा चिन्ने गरेका छन्। धतुरे नामले बढी चिनिने सीपी पछिल्लो पटक हुस्की फोरिन्छ बोलको तीज गीत लिएर बजारमा आएका छन्। यो गीतमा सीपीलाई गायिका रश्मि पाण्डेले साथ दिएकी छन्। कमेडी शैलीमा निर्माण गरिएको यो गीतमा विक्रम गौतमको शब्द र सङ्गीत रहेको छ भने विनय कार्की छेत्रीले म्युजिक अरेन्जमेन्ट गरेका छन्। तीजको परम्परागत शैलीभन्दा अलि फरक र सामाजिक विषयवस्तुमा आधारित भएर तयार पारिएको यस भिडियोलाई समाजका विविध पक्षलाई व्यङ्ग्यात्मक शैलीमा निर्माण गरिएको छ।
सार्वजनिक गीतको भिडियोमा गायक गायिका स्वयं रश्मि पाण्डे र सिबी पुडासैनीका साथसाथै वरिष्ठ कलाकार देशभक्त खनाल र राधा पाण्डेले समेत अभिनय गरेका छन्। सुनिल भण्डारीको टोलीले छायाङ्कन गरेको यो गीतको भिडियो निर्देशन भने बबिता श्रेष्ठले गरेकी हुन्।
हेर्नुहोस्, रिस उठ्दा कराउनका लागि तागत चाहिँदैन, स्वतःस्फूर्त रूपमा त्यो तागत आफै आउँछ। तर त्यही रिस उठ्दा आफूलाई शान्त राख्नका लागि भने ठुलो तागत चाहिन्छ, होइन त? हवस् त, आजलाई त्यसरी। सबैको जय होस्, सबैको भलो होस्।